हामीलाई कुनै बेला चाहिँ समुद्र भेटेपछि मुहान बिर्सिनेको लहरमा हामी थियौँ भने अहिले चाहिँ आफ्नै मुहानतिर फर्किनेको लहरमा धेरै देख्छु।
यो हो नि त। ओहो,
कसरी चाहिँ नि अब यो मुन्धुममा के छ भन्ने जुन यहाँको प्रश्न छ, त्यो चाहिँ हामी प्रकृति पूजकहरू प्रकृतिलाई सम्झिने दिन, प्रकृतिलाई तर्पण गर्ने दिन हो आज।
ल प्रवेश गऱ्यौँ। अब चाहिँ हामी हो अन्त त्यही त। ल यहाँ चाहिँ मजाले अब नाच्नु हुँदैछ। यो चाहिँ के पालम नाच कि धन नाच कि के भन्छ होइन, धन नाच के भयो खुट्टा? ए बेलुका हो दसैँहरू कार्यक्रम। अब यो हो नि त। ओहो खतरा। ए आहा ल
यस्तो देख्दा
ल
केन्द्रीय अध्यक्षजीको
ए
मात्रै त्यति हो र मात्रै हो कि
हुर्रा मात्रै आउँछ होला नि।
दर्शकहरू, किरात याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम योक्तेलजीको धन्यवाद छ यहाँ। उक्लिनु भएको छ
चासोक ताङबाङ 2081। ए र अहिले चाहिँ यहाँ मजाले उहाँहरूले चाहिँ पालममा नाचिरहनु भएको छ। यता चाहिँ हामी छौँ। हामीलाई ल उहाँ चाहिँ गीत बजिरहेछ।
र यो धरानको चासोक तङ्नामलाई चाहिँ दाजु एउटा बौद्धिक लिम्बूको मुन्धुमविदको हिसाबले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
पूर्वमा विशेषतः यो चासोक तङ्नामको सुरुवात र मुटु नै हो धरान, जहाँ मलाई लाग्छ 61, 62, 63, 64 लगातार म 6 वर्ष आएको थिएँ सुरुवाती दिनहरूमा। 64मा त एउटा ठुलो मलाई सम्मान पनि मिलेको थियो, पुरस्कार पनि मिलेको थियो।
जति बेला चाहिँ सानो चेलीफुङ दिदी हुनुहुन्थ्यो अध्यक्ष, सचिव हाम्रो पत्रकार प्रदीप मेन्याङ्बो हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो क्यार नगरमा।
अध्यक्ष। हजुर।
त्यति बेलादेखि नै यसको रौनक अर्कै छ। त्यति बेला 200-400 500 जम्मा हुन्थ्यो मान्छे, तर अहिले त अब नअट्दो रहेछ। यो हलहरूमा, यो हलमा अलरेडी 500-700 जना मान्छे अटाउँछ अघि, तर अहिले चाहिँ अब त्यो सम्भव भएन। यो वरिपरिको धेरै तल तलसम्म बाटोहरूमा स्टल छ। अब त्यो हिसाबले पनि स्वतःस्फूर्त रूपमा धराने जनताले चासोक तङ्नामलाई मनाएका छन्। भित्री मनदेखि उहाँहरूले चाहिँ स्वीकार्नु भएको छ र यो स्वीकार्ने क्रम यद्यपि जारी छ। अर्को खुसीको कुरा चाहिँ उस बेला अलिकति उमेर छिप्पिएको, अलिकति आफ्नो संस्कृतितिर मुन्दुमतिर ध्यान दिनेहरू मात्रै आउनुहुन्थ्यो भने अहिले चाहिँ अब टिनेजर्सहरू धेरै आउनुहुन्छ। त्यो झन् खुसीको कुरा, जसले चाहिँ भोलिको भविष्य, भोलिको संस्कृतिलाई फेरि उहाँहरूले बोक्नुहुनेछ।
अर्को कुरा चाहिँ यो अहिले पछिल्लो समय धरानबाट सुरु भएको चासोक तङ्नाम चाहिँ पूर्वी पहाडी जिल्ला लिम्बुवान क्षेत्र हरेक ठाउँमा चाहिँ अहिले चासोक तङ्नाम उत्सव हुन थालेका छन्। यसलाई चाहिँ सकारात्मक नकारात्मक कसरी लिने हो?
म चाहिँ यो एउटा सांस्कृतिक योद्धा भएको हुनाले एकदमै सकारात्मक रूपले लिन्छु। अपनत्व फिल गर्न थालेका छौँ हामीले भर्खरै, अपनत्व महसुस गर्न थालेका छौँ हामीले भर्खरै। हाम्रो चाडपर्वहरू पनि थिएछन् हिजो विलुप्त अवस्थामा, तर अहिले चाहिँ अब फेरि हाम्रो आफ्नै मार्गमा, आफ्नै मौलिकतामा फर्कौँ भन्ने मान्छेहरूको कमी थिएन रहेछ, तर कुत्सित कुण्ठित भएर बस्नु परेको थिएछ। हामीलाई कुनै बेला चाहिँ समुद्र भेटेपछि मुहान बिर्सिनेको लहरमा हामी थियौँ भने अहिले चाहिँ आफ्नै मुहानतिर फर्किनेको लहरमा धेरै देख्छु। म जस्तो एउटा सांस्कृतिक कर्मी, सांस्कृतिक आन्दोलनका योद्धा, आफूलाई एउटा सिपाही ठान्छु, त्यस्तो मान्छेलाई त यो आफ्नो जुन मुहानतिर फर्किने लहर देख्दाखेरि औधी खुसी लाग्छ।
अब दाजु मुन्दुमसँग पनि ज्ञाता हुनुहुन्छ होइन, र वास्तवमै भनेको चाहिँ लिम्बूहरूले चासोक तङ्नाम किन मनाउँछन् र यो चासोक तङ्नामको महत्त्व के छ?
यो विशेषतः अब हामी चाहिँ मातृसत्तात्मक मान्छेहरू, हामी चाहिँ यो पनि एकजना मातृत्वबाट सुरु भएको छ। हाम्रो चेली सिगेरा एकनामाको पालाबाट चाहिँ यो मुन्दुमी एकजना पात्रको पालाबाट बनिएको सुरु भएको हो। यो हामीले त्यति बेला सामूहिक रूपमा मनाउँथ्यौँ र पछि कालान्तरमा फेरि आफूले घर घरमा मनाउन थाल्यौँ समय र परिस्थिति अनुसार। तर अहिले गएर चाहिँ फेरि हामीले सामूहिक रूपमा मनाउन थालेका छौँ। खुसी लाग्छ यो। जसरी चाहिँ नि अब यो मुन्दुममा के छ भन्ने जुन यहाँको प्रश्न छ, त्यो चाहिँ हामी प्रकृति पूजकहरू प्रकृतिलाई सम्झिने दिन, प्रकृतिलाई तर्पण गर्ने दिन हो आज। अर्को चाहिँ यो चासोक तङ्नामको दिन भनेको हिजो मेरो स्वार्थ, मेरो परिवारको लागि, मेरो पेटको लागि, मेरो परिवारको पेट लागि, विशुद्ध मानव मात्रको स्वार्थको लागि हामीले प्रकृतिलाई नै विरूप बनायौँ। प्रकृतिले डाँडा बनाएको थियो जहाँ पानी आउनु हुँदैन थियो, पानी आउने ठाउँ प्रकृतिले छुट्टै बनाइदिएको थियो। तर प्रकृतिकै विरुद्धमा हामीले त्यो पानीलाई फर्काएर ल्याएर डाँडामा हामीले चाहिँ हिलाम्मे बनायौँ, खेत बनायौँ, प्रकृतिलाई नै अर्कै विरूप बनाइदियौँ, उसको प्राकृत रूपभन्दा फरक बनाइदियौँ हामीले। अनि त्यसरी प्राकृत रूप बनाउँदा बनाउँदै पनि प्रकृतिले हामीलाई फेरि माफ गरेर सही समयमा घाम दियो, सही समयमा पानी दियो, सही समयमा चाहिँ हावा दियो। यो तिनटैको सम्मिश्रणबाट पाकेको पहिलो अन्नको मुठी प्रकृतिलाई तर्पण गर्ने दिन। अर्को क्षमा पूजा पनि हो यो, कि हामीले त्यो जुन पानी कुलो फर्काएर ल्याउँदाखेरि कुलोमा बगिरहेको, खोलामा बगिरहेका, त्यो पानीमा खेलिरहेका कैयौँ जलचरहरू मरे, छटपटाए, तिनीहरूको आत्मशान्तिको लागि, मेरो स्वार्थको लागि पानी फर्काउँदाखेरि तिम्रो आत्मा रोयो, त्यसको लागि म माफी चाहन्छु भन्ने हो। यता मैले खन्दा खोसिन्दा हिलो आली गर्दाखेरि कैयौँ किरा फटङ्ग्राहरू मरे, उनीहरू सकिए, उनीहरू चाहिँ कोही अङ्गभङ्ग भए ती मर्नेहरूको आत्मशान्तिको कामना गर्दै त्यो अङ्गभङ्ग भएकाहरूको चाहिँ शीघ्र रिकभरीको कामना गर्ने, मेरो स्वार्थको लागि काम गर्दा तिमी अङ्गभङ्ग भयो म माफी चाहन्छु भनेर तिमीहरूसँग पनि माफी माग्ने दिन हो। अर्को प्रकृतिको पहिलो मुठी मैले जसरी प्रकृतिमा तर्पण गर्दै गर्दाखेरि यो प्रकृति हिजोदेखि थामेर ल्याउने मेरो पिता पुर्खालाई पनि धन्यवाद भनेर पिता पुर्खालाई पनि सम्झिने दिन हो आज। फेरि अर्को यो यसरी प्रकृतिको अन्न पहिलो मुठी प्रकृतिलाई तर्पण गरिरहँदाखेरि मेरो यहाँ नजिकका इष्टमित्रहरू, मेरो कुल देवताहरू, यहाँहरूलाई पनि मैले आज सम्झेको छु है। यो सालको पहिलो प्रकृतिको पहिलो मुठी तिमीहरूलाई पनि चढाउँदैछु भनेर इष्ट देवी देवतालाई पनि चढाउने दिन हो। त्यो हिसाबले पनि प्रकृतिसँग धेरै सम्बन्ध राख्छ यसले। एक त कीट पतङ्गको कुरा भयो, अर्को प्रकृतिको कुरा भयो, अर्को चाहिँ हावा पानी घाम, यी सबैसँग हाम्रो सम्बन्ध रह्यो। यो धान भन्ने मात्रै होइन, त्यहाँ लगाइएका कोदो होस् अन्य अनन्य कुनै पनि बालीहरू लगाउँदाखेरि त प्रकृतिको विरुद्ध हुन्छौँ नि त हामी त, होइन? हाम्रो स्वार्थको लागि त्यसरी लाउँदाखेरि चाहिँ त्यहाँ भएका जलचरहरू थलचरहरू जो मृत्यु भए उनीहरूले चाहिँ आफ्नो प्राण आहुति गरे, कतिको छोराछोरी गयो, कतिको घरबास उठ्यो, कतिको घर भत्कियो, यिनीहरू सबैसँग माफी माग्ने दिन हो आज। साँच्चै प्रकृतिमय दिन हो।
चासोकको महत्त्व यिनै हो।
हजुर,
हस्, धन्यवाद नोगेन दाजु।
Thank you.
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, विशेष गरी चासोक तङ्नाम मनाउनुको मुख्य उद्देश्य के हो भन्ने विषयमा जानकारी हाम्रो सरले दिइसक्नु भएको छ।